निर्वाचनको मुखमा निर्वाचन केन्द्रित भएर नै कुराकानी गर्न तयारी गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा चाहिँ वरिष्ठ अधिवक्ता डिल्ली मैनाली उपस्थित हुनुभएको छ। सर्वप्रथम डिल्ली सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो निर्वाचनको मुखमा छौँ, त्यही पनि यो नियमित निर्वाचन होइन, आवधिक निर्वाचन भइरहेको छ। यो निर्वाचनलाई चाहिँ एउटा कानुन व्यवसायीको दृष्टिकोणले कसरी हेरिरहनु भएको छ सर?
अब धन्यवाद छ प्रश्नको लागि। प्रश्न अलिकति जटिलै छ। अहिलेको निर्वाचन मूलत के हो भने यो चाहिँ नि नियमित निर्वाचन होइन, पिरियोडिक चाहिँ इलेक्सन होइन, अपजट चाहिँ नि आइलागेको गर्नु परेको यो परिस्थितिजन्य उसबाट आएको चाहिँ निर्वाचन भएको हुनाले यो निर्वाचन र यसले दिने परिणामको विषयमा केही केही भिन्नता, केही अस्पष्टता अहिले पनि देखिन्छ र यसको चाहिँ परिणामपछि मूलत निर्वाचनको मुख्य उद्देश्य त संसदको चाहिँ नि चयन गर्नु नै हो, संसदको चाहिँ नि त्यो ढाँचा डेकोरम बनाउने नै हो। त्यो डेकोरम बनाइसकेपछि त्यो संसदले के काम गर्ने भन्ने कुरा त्यो बनिसकेको पछिको कुरा हो। अहिले बन्नु अगाडिको चाहिँ विषयमा हामीले चर्चा गर्दा, छलफल गर्दाखेरि अब हामी अर्को पार्टतिर जान जरुरी छैन कि अब यो चाहिँ चुनाव हुनु ठिक थियो, बेठिक थियो, के थियो आदि इत्यादि यी डिबेटहरू छ, त्यतापट्टि अब नजाउँ। अबको चाहिँ नि 10 दिनमा चाहिँ निर्वाचनको चाहिँ तालिका अगाडि आएको छ। निर्वाचनको निम्ति धेरै चाहिँ नि अब कोर्सहरू अगाडि बढिसकेको छ, अगाडि गइसकेको छ। गइसकेको सन्दर्भमा अन्य पक्षमा अब सोच्नु जरुरी छैन। अब यो चाहिँ नि निर्वाचनलाई शीघ्र, अझै पनि शीघ्र, स्वस्थ, मर्यादित ढङ्गले सम्पन्न गराउनका लागि सम्बन्धित पक्षहरू कतिको चाहिँ नि संवेदनशील छन्, हामीले अबको चाहिँ नि 8-10 दिन चाहिँ त्यहाँनिर वाच गर्नुपर्छ जस्तो म देख्दछु।
यो निर्वाचनमा सुरक्षा चुनौती पनि अलिक बढी छ अघिल्लो निर्वाचनको तुलनामा भन्ने हामी एउटा अनुमान पनि लाउन सक्छौँ, गाईगुई पनि सुनिरहेका छौँ। जुन भदौ 23-24 पछि बनेको एउटा माहौल छ देशको, त्यसले गर्दाखेरि पनि सन्तुष्ट र असन्तुष्ट पक्षहरू त्यो देखि पनि रहेको छ कि कता कता झन्डा च्यातेको अनि झन्डा जलाएको लगायतका कुराहरू आइरहेका छन्। त्यसो हुँदै गर्दा यो निर्वाचन कतिको सुरक्षित रहला अथवा यसलाई सुरक्षित बनाउन राज्यले खेल्नुपर्ने भूमिका पनि रहला नि, कस्तो भूमिकामा चाहिँ राज्य देखिनु पर्ला?
यसलाई हामीले चाहिँ हाम्रो देशको कन्टेन्टबाट हेर्नुपर्छ। हुन त चाहिँ निर्वाचन हुने बित्तिकै, इलेक्सन हुने बित्तिकै चाहिँ यो चाहिँ विविध विचारहरू, भिन्न पार्टीहरू, भिन्न दर्शन, भिन्न आइडियोलोजीको बिचमा चाहिँ हुने प्रतिस्पर्धा हुनाले सामान्य चाहिँ नि असहज, असामान्य स्थिति संसारभरि नै हुन्छ। हाम्रा पनि विगतमा नहुने भन्ने होइन, विगतका चुनावहरूमा पनि देखेका छौँ, एकाध घटनाहरू घटेका छन्, अनि त्यस्ता चाहिँ नि केही अप्रिय घटना पनि घटेका छन्, तैपनि त्यसले एउटा परिणाममा चाहिँ पुग्नै पर्छ। अब त्योभन्दा फरक अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ नि यो भदौ 23 र 24 गतेको जुन आन्दोलनको क्रम छ, त्यो आन्दोलनको क्रम सँगसँगै चाहिँ के भयो भने हाम्रो नेपालको चाहिँ सुरक्षा निकायमाथि ठुलो चाहिँ नि चुनौती थपियो। चुनौती थपियो मात्रै होइन, अनि सुरक्षा चाहिँ नि निकायसँग रहेका थुप्रै चाहिँ नि हात हतियारहरू अहिले पनि चाहिँ फिर्ता आइसकेको छैन। अनि त्यो थुप्रै चाहिँ क्रिमिनल्सहरू, अपराधित उसबाट रहेका मान्छेहरू अहिले पनि सोसाइटीमा छँदै नै छन्। ती सबै मान्छे बाई ल उनीहरू चाहिँ नि के भएको छन् भने ब्याक हुन सकेको छैनन् अथवा उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिएको छैन। त्यसले पनि एउटा भयावह अलिकति स्थिति थप चाहिँ सिर्जित भएको छ नै। यसको हकमा कम्प्लिटली यो चाहिँ पुरा चाहिँ रोकिएको छ। अब एकदम स्वस्थ ढङ्गले जान सकिहाल्छ कि सक्दैन भन्ने विषयमा धेरै मतदाताहरूको हकमा, मान्छेको हकमा, राजनीतिक दलहरूको हकमा आशंका अहिले पनि विद्यमान छ। हामी त्यो स्थिति देखिरहेका छौँ। के देखिरहेका छौँ भने हतियारहरू फिर्ता भइसकेका छैन, जेल चाहिँ त्यो चाहिँ ब्रेक गरेर जानेको सङ्ख्या यो फर्किसकेको छैन। अब चुनावको हकमा, राजनीतिक दलहरूको हकमा नेपालको सन्दर्भमा के देखिँदैन भने राजनीतिक पार्टीहरूको चाहिँ पोलिटिकल संस्कार हामीले बुझेका छौँ। किनभने यही संस्कार, यही परिवेश, यही माटोबाट आएका उनीहरूको संस्कार अनि यो चाहिँ विभिन्न कम्पोनेन्टहरू जुन सुरक्षाको उसबाट आएका चिजहरू छन्, यसले गर्दा केही केही चुनौतीहरू अहिले पनि जीवितै छन्। यसलाई निप्टारा गर्नका लागि नेपाल सरकार, निर्वाचन आयोग अनि यसका चाहिँ अनुगमन गर्ने निकायहरू तथा सम्बद्ध चाहिँ व्यक्तिहरू अझ बेसी चनाखो भएर लाग्नु चाहिँ अब जरुरी छ।
अब यो संसदको निर्वाचन हुँदै गर्दा हामी हेरिरहेका हुन्छौँ सामाजिक सञ्जालमा चुनाव लड्न गइरहेका उम्मेदवारहरू समस्या के छन् भनेर पहिचान गर्नुभन्दा पनि जे देख्यो त्यही चाहिँ समाधान गरिदिन्छौँ भन्दै हिँडेको देख्छौँ क्या। बाटो देख्यो बाटो बनाइदिन्छौँ, पुल छैन पुल बनाइदिन्छौँ।
बडा मिठो।
हो, अब यो मैले सोध्न खोजेको चाहिँ संसदको खास भूमिका चाहिँ के हो?
अच्छा,
हामीले सोसाइटीलाई बुझाउन पो नसकेका हो कि?
हामीले एउटा चाहिँ के कुरा बुझ्नु एकदमै जरुरी छ भने हाम्रो नेपालको चाहिँ राजनीतिक चाहिँ प्रणालीमा, हाम्रो सिस्टममा अहिलेसम्म यो सबैले के हो काम भन्ने कुरा यो चाहिँ डिफाइन भएन, त्यो ढङ्गले कुनै पनि दलहरू जान सकेनन्। अब सबभन्दा पहिला राजनीतिक दलहरूकै विषयमा कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के हुन्छ भने संविधानको धारा 269मा राजनीतिक दल सम्बन्धीको व्यवस्था गरेको छ। 269को व्यवस्थामा के भन्छ भने समान आस्था, विचार र दर्शन बोकेकाहरूको चाहिँ एउटा टिम, एउटा चाहिँ त्यो फिलोसफीमा चाहिँ गाइडेडहरूको एउटा चाहिँ राजनीतिक दल हुनेछ। त्यसले चाहिँ कानुनको रित पुर्याएर राजनीतिक आयोगमा अथवा सम्बन्धित निकायमा दर्ता गर्नुपर्छ र त्यो दर्ता भइसकेपछि त्यो ढाँचाबाट अगाडि जानुपर्छ। अब यहाँ चाहिँ के देखिएको छ भने राजनीतिक दलको आस्था, निष्ठा, विश्वास, सिद्धान्त, फिलोसफी के हो भन्ने कुरा नै यकिन नभएको स्थिति पनि छ। भनेको केही पार्टीका त होलान्, केही पार्टीहरूको हकमा के छैन भने हामी राजनीतिक दल दर्ता गर्न पाइहाल्छौँ, दर्ता गरिसकेपछि चुनावमा जान पाइहाल्छौँ, यसमा हामी केही चन्दा कलेक्सन गर्न पनि सकिहाल्छौँ अथवा कहीँबाट डोनेट पनि लिन सक्छौँ। त्यसो भएको हुनाले हामी चुनावमा जानुपर्छ, जान्छौँ भन्ने जुन उद्देश्यका साथ चुनावमा गएको छ, यो चाहिँ संविधानको धारा 269को स्पिरिटभन्दा चाहिँ यो भिन्न कुरा। 269ले के भन्यो भने राजनीतिक खासमा चाहिँ दर्शन चाहियो, फिलोसफी चाहियो, त्यो फिलोसफीमा गाइडेड भएको चाहिँ दलहरू चुनावी प्रतिस्पर्धा गर्ने हो। अब यो कुन कुन दलको के सिद्धान्त भन्ने कुरा अहिले हामी के देख्छौँ? के देख्दैनौँ। कसको के सिद्धान्त, कसको के डेस्टिनेसन हो, कहाँ पुग्ने हो, उसको चाहिँ के भिजन हो भन्ने कुरा चाहिँ केही क्लियर त छैन।
कसैका सिद्धान्तै छैनन्, भएकाले पनि त्यसलाई पालना गरिरहेको देखिँदैन।
कसैका अब छैन, छ भने पनि जस्तो अहिले केही छैन, केही नयाँ शक्तिहरू भनेका छन्, कोही के भनेका छन्, उनीहरूको बिचको युनिटी के हो, केमा आधारित भएर चाहिँ, केमा चाहिँ नि केन्द्रित भएर त्यो संस्था, त्यो दल दर्ता भएको, त्यसको चाहिँ नि सङ्गठन चल्ने ढाँचा के हो, चलाउने तरिका के हो, अनि त्यसको चाहिँ गन्तव्य के हो भन्ने कुरा चाहिँ उहाँहरू आफै चाहिँ नि यकिन भएको देखिँदैन। यस्तो अवस्थामा के छ भने अब यस्तो अवस्थामा चाहिँ राजनीतिक दलहरूले मतदाता समक्ष पुग्दा मतदातालाई प्रभावित गर्नको लागि तपाईँले भने जस्तै के छ भने के काम हो भन्ने विषयमा केन्द्रितै छैनन्। संसदको काम पोलिसी बनाउने हो, ऐन कानुन मार्फत चाहिँ त्यसलाई चाहिँ मुलुकलाई कस्तो ठाउँमा लैजाने भन्ने कुरा त्यहाँनिर बनाउने हो। भोलि यो चाहिँ नि चुनाव पछिबाट संसद चाहिँ त्यहाँ जन्मिन्छ, त्यो जन्मिएको संसदले बनाउँछ के त भन्दा ऐन कानुन बनाउने हो। हामीलाई कस्तो खालको कानुनहरू जरुरी छ, कस्तो खालको चाहिँ नि नियमहरू बनाउनुपर्छ, मुलुकलाई कुन दिशाबाट कहाँ लान सकिन्छ भन्ने कुरामा त्यसमा चाहिँ थिङ्क गर्नुपर्छ, त्यो ढङ्गले एनालाइसिस गर्नुपर्छ। त्यता जाने शुद्ध जाने काम भनेको यो पार्लियामेन्टको त्यो हो। तर त्यसको ठिक छैन, उसमा विपरीत के छ भने आज यहाँ पानी बनाइदिन्छु भनेको छ, उता कुलो बनाइदिन्छु भनेको छ, यो चाहिँ नि लेजिस्लेचरको जुरिडिक्सन होइन, उनीहरूले त्यो गर्नुपर्ने चिज होइन। उनीहरूले गर्ने काम भनेको विकासको हकमा काहीँ डिले भएको छ, काहीँ गति छुटेको छ, काहीँ करप्सन भएको छ, काहीँ के ऊ भएको छ भने त्यसका लागि हामी इफेक्टिभ ल बनाउँछौँ। इफेक्टिभ लको माध्यमबाट ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्नका लागि हामी कानुन बनाउँछौँ। त्यो कानुनको माध्यमबाट यी सबै विकास निर्माणलाई चाहिँ प्रभावकारी बनाउनका लागि हामी ऐन कानुन दिन्छौँ। अनि काहीँ करप्सनहरू भएको छ भने हामी त्यो करप्सन ऐनलाई चाहिँ इफेक्टिभ बनाएर हामी त्यहाँ चाहिँ कन्ट्रोल गर्छौँ र विकासलाई अगाडि लैजान्छौँ। हाम्रो मुख्य काम यतापट्टि हो भन्नेमा केन्द्रित हुनुपर्नेमा अहिले यसरी केन्द्रित हुन सकेको छैन। यो किन सकेको छैन भन्दा मान्छेलाई सिर्फ पपुलारिटी चाहिएको छ, सस्तो लोकप्रियता चाहिएको छ। त्यो भनेको के त भन्दा जसले जे भन्दाखेरि छिटो क्याची हुन्छ, मैले बाटो बनाइदिन्छु भन्दा ऊ खुसी हुन्छ, मैले धारा बनाइदिन्छु भन्दा ऊ खुसी हुन्छ। अनि हामी पनि के हुन्छौँ भने हाम्रो मूल्य, मान्यता, सिद्धान्त, आस्था र हाम्रो कामलाई बिर्सेर हामी त्यही कुरा गरेर हिँडेका छौँ। यसले के देखिन्छ भने हामी आफैले लेजिस्लेचरको भूमिका बुझिरहेका छैनौँ अथवा बुझे पनि हामीले के गरिरहेका छैनौँ भने त्यो कुरा त्यो ढङ्गले जनतालाई डेलिभर गरेको छैन। यो कुरा भनेको कालान्तरमा भलै यसले चुनाव जित्न ठिकै होला, तर कालान्तरमा यसले के गर्छ भने नेगेटिभ चाहिँ नि यसको चाहिँ परिणाम चाहिँ नेगेटिभतर्फ नै उन्मुख हुन्छ।
त्यसो भएदेखि तपाईँले भनेअनुसार संविधानको प्रावधान बमोजिम हेर्ने हो भने राजनीतिक दृष्टिकोण र दर्शन नभएको राजनीतिक दल संविधानले चिन्दैन।
चिन्दैन।
दर्ता गर्यो एउटा कुरा भयो, दर्ता हुनु एउटा कुरा हो। संविधानको 269 को स्पिरिटलाई क्यारी गर्ने हो भने निश्चित उद्देश्य, निश्चित विचार र निश्चित मान्यतामा आधारित दलहरू गठन गर्न सकिन्छ। गठन गर्ने विधि र प्रक्रिया चाहिँ के छ भन्दाखेरि निर्वाचन आयोगले दर्ता गरिदिनेछ। त्यो दर्ता गर्दाखेरि नै एउटा त के हुन्छ भने निर्वाचन आयोगले पनि विचार गर्यो भने तपाईँको यो चाहिँ विधानमा देखिएको चाहिँ फिलोसफी के हो, तपाईँको डेस्टिनेसन के हो, तपाईँको उद्देश्य के हो भन्ने कुरा त्यहीँ क्लियर गरिदिने हो भने एउटा चाहिँ त्यहाँबाट के रोकिन्छ। अहिले निर्वाचन आयोगले यसतर्फ के गर्दैन, उहाँ निर्वाचन आयोगले के गर्छ भन्दाखेरि 500 जनाको चाहिँ सङ्ख्या पुग्यो भने 500 जनाको सङ्ख्या शनाखत भयो भने दल दर्ता भइहाल्छ। त्यसमा के सिद्धान्त, के फिलोसफी, के मूल्य मान्यता, केमा आधारित, कसको प्रतिनिधित्व गर्ने, के का लागि गर्ने भन्ने कुरा उसले चाहिँ हेर्दैन। कि उसलाई चाहिँ जस्ट यति सङ्ख्या भएपछि उसले दर्ता गरिदिन्छ। दर्ता गरिदिएपछि अनि दल भयो, दल भएपछि यता जाने भयो।
दल भएपछि चुनाव लड्न गयो।
यसो भएको हुनाले यो नै अलिकति तपाईँलाई अहिले भनिरहँदा आउँदो चाहिँ नि निर्वाचन भएपछि गठित चाहिँ नि नयाँ संसदले यो चिजमा पनि रिभ्यू गर्नुपर्छ, यसलाई कानुन संशोधन गरेर त्यसलाई पनि सच्याउनुपर्छ भन्ने कुरा पनि यही चुनावको सन्दर्भमा लाँदा उपयुक्त हुन्छ भन्ने म देख्छु।
जस्तै अब नयाँ आउने संसदले चाहिँ त्यो 23 र 24 गतेको आन्दोलनको भावनालाई पनि क्यारी गर्नुपर्ने होला होइन? अब त्यसले कसरी काम गर्नु पर्ला? उनीहरूको जुन जेनजीहरूको भावना थियो, उनीहरूको माग थियो, त्यसलाई सम्बोधन गर्ने गरीको संसद बन्दा कस्तो चाहिँ संसद हुनुपर्ला?
23
अथवा भनौँ दुवै पक्ष है, मैले एउटा पक्षलाई मात्रै भन्न खोजेको होइन।
र ठिक छ, 23 र 24 गतेको आन्दोलनको यसको सार के हो होइन, यसको सार चाहिँ के हो त भन्दाखेरि यो अहिले भएका पोलिटिकल पार्टीहरूले अर्थात् यो पुराना चाहिँ दलहरूले, पुराना चाहिँ सत्तामा बस्नेहरूले के गरे भन्दाखेरि फेभरिजमको कुरा गरे, अर्थात् बेसिकल्ली भन्दा नेपोटिजम भन्ने हो यो चिज चाहिँ। भनेको के गरे त भन्दा उनीहरूले चाहिँ पावर अबयुज गरे, यसका अवसरहरूलाई इक्वल डिस्ट्रिब्युट गरेनन्। उनीहरूले के गरे भन्दा मोनोपोली गरे, आफूलाई चाहिँ मनपर्दा मान्छेको हकमा उनीहरू जे जे पनि गर्दै जाने, अरू मान्छेले चान्सेस नपाएको हुनाले डिस्क्रिमिनेसन भयो। यस्तो डिस्क्रिमिनेसन भएको हुनाले हाम्रो यो सोसाइटीमा, हाम्रो देशमा हामीलाई बसी खान, बस्न, खान, रोजगार गर्नका लागि चाहिँ असहज स्थिति पैदा भयो। एकै लेभलका मान्छेहरूको चाहिँ कोही चाहिँ विदेश जानुपर्ने भयो, कोही स्वदेश बस्नुपर्ने भयो, यो डिस्प्यारिटिज भयो। यसले गर्दाखेरि यस्ता चिजहरूको अन्त्य हुनुपर्छ र यसको चाहिँ नि यसको ब्याकिङ यहीको पेरिफेरीमा रहेको चाहिँ करप्सन आदि इत्यादिका विषयलाई रोक्नुपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने यो जेनजी आन्दोलनको 23 गतेको आन्दोलनको स्पिरिट थियो। 24 गते पुग्दाखेरि यही स्पिरिटको चाहिँ ब्याकिङबाट चाहिँ केही चाहिँ क्रिमिनल्सहरू, केही चाहिँ आपराधिक घटनाहरू चाहिँ घटित भए। अब यस्तो बेलामा ती विभिन्न चाहिँ कम्पोनेन्टहरू त आउन सक्छन्, स्वाभाविक ढङ्गले पनि हामीले देख्छौँ, यो संसारभरि नै आइरहेको छ, देखेको छौँ। अब 24 गतेका जुन घटनाहरू भए, घटनाहरूले चाहिँ हामीले चाहिँ राष्ट्रमै के भयो भन्दाखेरि लज्जाबोध हुने स्थिति बन्यो। 24 गतेको घटना पश्चात हामीलाई यस्तो चाहिँ नेपालीहरू कस्तो मान्छे भन्ने देखियो। तपाईँको भन्नुहुन्छ भने नि नेपालीहरू भनेको त आफ्नै चाहिँ नि आफ्नै दरबार, आफ्नै घर जलाउने होइन, आफ्नै चाहिँ अदालत जलाउने, आफ्नै चाहिँ प्रशासनिक निकाय ध्वस्त बनाउने, नेपालीहरू भनेको त्यो खालको चाहिँ खराब चाहिँ टाइपका मान्छेहरू हुन्छन् भन्ने मेसेज बाहिर सम्प्रेषण भयो। जसले गर्दा के भन्यो भने तपाईँको जापानमा जाने भिसाहरू स्ट्रिक्ट गर्यो, साउदीहरूले गर्यो, अरू मुलुकलाई के भन्यो भने नेपालीप्रति मान्छेको हेर्ने दृष्टिकोणमा त्यहाँ चाहिँ नि चेन्ज आयो, यसलाई नेगेटिभली लियो। यो भनेको अत्यन्तै नेपालीको हकमा लज्जाबोधको कुरा हो, दुःखद कुरा हो। अब यो आउँदो संसदले तपाईँले राखिहाल्नुभयो यस्तो चिज अब फेरि पनि आओस् भन्नका लागि, फेरि पनि नदोहोरियोस् भन्नका लागि यो चाहिँ नि इतिहासमा अथवा यो चाहिँ मानव इतिहासमै भनौँ, नेपालको मात्रै नभनौँ, यस्ता कुरा संसारमा कहीँ पनि हुन नसकुन्। यस्तो हुन नदिनका लागि हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरा आउँदो चाहिँ संसदले यसलाई करेक्सन गर्नुपर्छ, मन्थन गर्नुपर्छ, चर्चाउनुपर्छ। त्यो भनेको के हो? नातावाद हुनु भएन, कृपावाद हुनु भएन, भ्रष्टाचारको कुरा त हुनु भएन, सुशासन कायम गर्नै पर्यो। अनि सुशासन कायम गर्नका लागि कस्ता खालका ऐन कानुन नियम के बनाउनुपर्छ त्यो कुरा चाहिँ त्यसलाई चाहिँ बनाउनु पर्यो, मेन्टेन गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो र यी सबै खालका समस्याहरूलाई उनीहरूका चाहनाहरूलाई मिट गर्ने गरिकनको एउटा चाहिँ डेलिभर गर्नु पर्यो, मिट गर्ने गरिकनको डेलिभर गर्नु पर्यो। त्यो गर्नका लागि चाहिँ त्यो इच्छा शक्ति भएको पार्लियामेन्टको जन्म हुनु जरुरी छ।
तपाईँले 24 गतेको कुरा गरिरहँदा 23 गतेको घटनामा बालबालिकाहरू मारिएको, गोली चलेको कुरा छ नि, त्यसलाई चाहिँ क्रिमिनल लले के भन्छ र त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यसको दायित्व कसले लिनुपर्ने हो?
अब यो चाहिँ के छ भने प्रत्येक घटनामा प्रत्येकमा एउटा मात्रै पनि चाहिँ सिभिलियनलाई मृत्यु होइन, सामान्य क्षति भयो भने पनि त्यसको चाहिँ नि रेस्पोन्सिबिलिटी त्यसलाई चाहिँ नि सम्बोधन राज्यले गर्नुपर्छ। सामान्य चाहिँ नि छ, ज्यान जाने होइन, सामान्य क्षति भएको छ भने गर्नुपर्छ। यहाँ त मान्छेको चाहिँ नि लाइफ, मान्छे तिनवटा कुरामा चाहिँ एकदमै संवेदनशील हुन्छ, हुनुपर्छ, लाइफ, लिबर्टी, डिग्निटी। यहाँ डिग्निटी गयो भने पनि यो कुरामा विचार गर्नु पऱ्यो, राज्य यसको हकमा हुनु पऱ्यो, लिबर्टी उसको चाहिँ हनन हुन्छ भने त्यहाँ पनि हेर्नु पऱ्यो, लाइफको प्रपर्टीको कुरा पनि रह्यो। त्यसो भएको हुनाले यो जो मान्छेको हाताहात भयो, जो मान्छेको चाहिँ नि अनाहतमा चाहिँ नि कतिले ज्यान गुमाउनु पऱ्यो, कतिका चाहिँ नि हात खुट्टाहरू भाँचिएका छन्, कतिका गोली अहिले पनि निस्केका छैनन्, जो चाहिँ नि घाइते छन्, अपाङ्ग छन्, अझै पनि उनीहरूको चाहिँ नि बाँकी जीवन कसरी जाने भन्ने कुरा एकदम चाहिँ नि भयावह स्थिति जो छ, यो स्थितिको हकमा यी घाइतेहरूको हकमा पनि उनीहरूको चाहिँ नि सुदूर भविष्य सुनिश्चित गर्नका लागि पनि राज्यको दायित्व हुन्छ, त्यो गर्नु पनि पर्छ। अनि त्यसपछि जो मान्छेलाई चाहिँ नि हताहत भएको छ, जसको कारणले चाहिँ हताहत भएको छ, जसको जे भएको छ, यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा फेयर ट्रायल गर्नु पऱ्यो, अनुसन्धान चाहिँ गर्नु पऱ्यो। अनुसन्धान गरेर चाहिँ निस्किसकेपछि त्यसको चाहिँ नि अनुसन्धानबाट जे निष्कर्ष निस्किन्छ त्यसको आधारमा ती मान्छेहरू सजायको भागीदार हुनु पऱ्यो। सजायबाट उन्मुक्ति पाउने चाहिँ छुट कसैलाई छैन। सजायको भागीदार जो कोही होस्, जुनसुकै तहमा बसेको होस्, जुनसुकै लेभलमा होस्, तर त्यसको के छ भने उसको आपराधिक दायित्व उसले वहन गर्नुपर्छ, सजायको भागीदार हुनुपर्छ। ढिलो या चाँडो भन्ने कुरा हाम्रो चाहिँ प्रोसेसको कुरा हो, हाम्रो चाहिँ ड्यु प्रोसेस कस्तो खालको छ, अब त्यसलाई चाहिँ कसरी जाने हो, तर सजायबाट उन्मुक्ति कसैले पाउनु हुँदैन, दिनु हुँदैन भन्ने नै यसको चाहिँ मूल मान्यता हो।
जस्तै अब त्यो आन्दोलन पछाडि हामीले प्राय सुन्न थाल्यौँ, एउटा भनाइ चाहिँ के सुन्न थाल्यौँ भने यो पश्चिमा शक्तिको करामत हो भन्ने एउटा आवाज सुन्न थाल्यौँ। अब म यहाँ जोड्न चाहन्छु, जस्तै हामीले एउटा बचपनबाटै के सुन्दै आएका छौँ भने कानुनले चाहिँ देख्दैन आँखा, उसले सुन्छ अनि अरूका कुराहरू बुझ्छ अनि त्यसपछि निर्णय गर्छ भन्छौँ। तपाईँले कानुनले जसरी नै आँखा चिम्म गरेर त्यहाँ सुन्दा अथवा सुन्दाखेरि चाहिँ त्यो पश्चिमाको दुर्गन्ध पाउनु भएको थियो आन्दोलनको क्षणमा अथवा त्यसपछि?
अब यसलाई चाहिँ हामीले यो ग्लोबल चेन्ज, ग्लोबल पोलिटिक्स, अहिलेको चाहिँ नि ग्लोबल भिलेजको सन्दर्भ भएको बेलामा संसारमा शक्ति राष्ट्रहरूले, सम्पन्न राष्ट्रहरूले अरू ठाउँमा डोमिन गर्नका लागि, उनीहरूलाई आफ्नो प्रभावमा पार्नका लागि हर कोहीले कोसिस गरेकै हुन्छ, हर कोहीले कोसिस गरेको हुन्छ। त्यो फाइनेन्सियल्ली हुन्छ, त्यो कल्चरल्ली हुन्छ, त्यो चाहिँ नि नेचुरल्ली हुन्छ, अरू ढङ्गले पनि हुन्छ, कोसिस गरेको हुन्छ। यो चाहिँ मानवीय स्वभाव र स्टेटहरूको चाहिँ नि अर्ग्यानिकली गर्ने फङ्सनमा यो हुन्छ। अब हामी कहाँमा यो चिजलाई अहिले चाहिँ बाह्यबाट इन्फ्लुएन्स थियो कि थिएन, छ कि छैन भन्नका लागि चाहिँ हामीले के कुरा क्लियर हुनुपर्छ भने इन्फ्लुएन्स थिएन हामी यसो भन्न सक्दैनौँ, इन्फ्लुएन्स थियो होला, त कुन लेभलमा थियो, कसो थियो भन्ने कुराका लागि हामी यसमा चाहिँ के विचार गर्नुपर्छ भने इन्फ्लुएन्स गर्नका लागि र हामी त्यसबाट चाहिँ प्रभावित हामी चाहिँ बन्नु हुँदैन थियो। हामी चाहिँ के हुनु पर्थ्यो भने हामी इन्ट्याक्ट हुनुपर्थ्यो। हामी दरिलो भएको भए उसको चाहिँ नि बाह्य शक्ति या बाह्य कसैको प्रभावले हामीलाई केही फरक पर्दैन। कोसिस त हुन्छ, कोसिस भए पनि हामी इन्ट्याक्ट छौँ। हाम्रो नेपालको डिग्निटी, नेपालको राष्ट्रिय अस्मिताको लागि, राष्ट्रियताको लागि, सार्वभौमिक सत्ताको लागि हामी चाहिँ नि सबै नेपालीहरू एक छौँ भने कसैले के गरेर पनि सम्भव छैन। यदि हामी एक छैनौँ भने हामी बिचमै चाहिँ केही चाहिँ डिफ्रेन्सेसहरू छ, हामी बिचमै एक आपसमा चाहिँ नि लडाइँ छ, तछाड मछाडको कुरा छ भने अर्को छिमेकीले त्यहाँ आँखा लाउन सक्छ, त्यहाँ चाहिँ अर्को छिमेकीले उकास्न पनि सक्छ, अर्को छिमेकीले अर्कोलाई चाहिँ केही पुट गर्न पनि सक्छ। सम्भवतः यस्ता चिज पनि भएका पनि हुन सक्छन्। तर यो पनि के देखिनु पर्यो भने कानुनकै दृष्टिकोणमा आइपुग्नका लागि चाहिँ यसको हकमा इन्भेस्टिगेसन कमिसन बनेको छ। सम्भवतः कमिसनले कुन ढङ्गले यसलाई पनि चाहिँ एनालाइज गरेर रिपोर्ट ल्याउला। अहिले नै हामीले यस्तो हस्तक्षेप थियो थिएन भन्ने यो जहाँसुकै हुनसक्छ एउटा विषय छ। तर चिज चाहिँ कहाँ छ भने हामी इन्ट्याक्ट हुँदाखेरिको हकमा यो इन्फ्लुएन्स चाहिँ भएको भन्ने हुँदैन। अब यहाँ चाहिँ थियो थिएन भन्ने कुरा चाहिँ अब यसलाई माइनोरिटी हेर्ने र यो चाहिँ अरू नै ढङ्गले छलफल गर्ने विषय हो जस्तो मलाई लाग्छ।
अब निर्वाचनको समीक्षा गरौँ न, अन्तिम अन्तिममा छौँ हामी होइन। यो निर्वाचनले चाहिँ कसैको बहुमत दिने गरीको बन्ला नबन्ला समीक्षा मात्रै हो, यो अनुमान हो, जे पनि हुनसक्छ।
ठिक छ।
कसैले बहुमत ल्याउने सम्भावना रहला नरहला, एकल बहुमतको सरकार बन्ला नबन्ला, अनि जेनजीले चाहे जस्तो चाहिँ 5 वर्षको स्थिर सरकार बन्ला नबन्ला, त्यो सम्भाव्यता के देखिन्छ सर?
अहिलेसम्मको यो चुनावी सरगर्मी राजनीतिक दलहरूको मत माग्ने यो क्याम्पेनिङ आदि इत्यादि र आम मान्छेको रुझान हेर्दा, आम मान्छेको रुझान, आम मान्छेको चाहिँ नि यसो टिप्पणी र उनीहरूको चाहिँ नि मनस्थिति हेर्दाखेरि के देखिन्छ भने अहिलेको हाम्रो चाहिँ नि वर्तमान संविधान अनि यो संविधानमा बनाइएको चाहिँ नि स्ट्रक्चरल जुन पोजिसन छ, संविधान प्रतिनिधि सभाको गठनको जुन कम्पोजिसन छ, यो कम्पोजिसन र अहिलेको मतदाताको साइकोलोजी र राजनीतिक दलहरूले गरिरहेको कामको आधारमा विश्लेषण गर्दाखेरि कुनै चाहिँ नि एक पार्टीको बहुमत आउने कुनै सम्भावना छैन, आउँदैन। यो जसले आउँछ भने पनि भन्नका लागि हामी चाहिँ नि 150 ल्याउँछौँ, 160 ल्याउँछौँ, सबैले भनेको गर्दाखेरि त झन्डै झन्डै 1000-1200 सङ्ख्या पुगिसकेको छ। यस हिसाबले चाहिँ उनीहरूको कुरा आएको भए तापनि एकल बहुमतको सम्भावना छैन। यो नभइसकेपछि फेरि पनि बन्ने के हो भन्दाखेरि यो चाहिँ नि मिलिजुली सरकारै हो, हङ पार्लियामेन्टै हो। अब तपाईँले यसो भनिरहँदाखेरि एउटा चाहिँ बडा समस्याको विषय छ। हिजो जेनजी आन्दोलन भदौ 23-24 जसरी भयो, अब फेरि हङ पार्लियामेन्ट भयो, फेरि अस्थिर सरकार भयो, फेरि पनि पहिलाकै कुरा दोहोरियो भने अघि मैले भनेको थिएँ यस्ता सदाका लागि चाहिँ नि 23-24 नआओस्, त्यो चाहिँ एउटा कालो दिनको हकमा रहोस्, त्यसलाई सधैँका लागि निपटारा होस् भन्ने हामी चाहन्छौँ। यो पार्लियामेन्टले त्यस्तो कुरा आउन चाहिँ बाटो रोक्न सक्छ कि सक्दैन, त्यो फेरि रिपिट हुँदैन भन्ने कुराको यसो हुन्छ कि हुँदैन, यो चाहिँ एउटा बडा सोचनीय डेन्जर कुरा चाहिँ छ, डेन्जर छ। यो चाहिँ अलिकति विचार्ने कुरा छ। त्यसैले अहिले म के देख्छु भने कुनै पार्टीको सिङ्गल बहुमतको सम्भावना छैन, मिलिजुली सरकारै हो। अब मिलिजुलीमा अलिकति कसको बिचमा हुनसक्छ भन्ने कुराको हकमा पनि तपाईँले सोध्न खोज्नु भएको हो भने अहिले चाहिँ उसमा आएका केही नयाँ दलहरूको पनि बजारमा केही चर्चा त आएकै छ, कोही क्षेत्रीयवादी दल भनेका छन् उनीहरूको पनि आएकै छ, केही नयाँ भनेको पनि आएकै छ। तर मैले के देख्छु भने जहाँ जसको जे आएको भए पनि पुराना राजनीतिक दलहरूको एउटा चाहिँ स्ट्यान्ड छ, उनीहरूको चाहिँ देशव्यापी तलसम्म सञ्जाल छ, गाउँ टोल टोलसम्मको उनीहरूको एउटा मेकानिजम छ, अनि उनीहरूको हिजोदेखिको चाहिँ नि अभ्यास छ, लगाव छ। त्यसो भएको हुनाले त्यो अभ्यास, लगाव र यो तल ग्रास रोडसम्म पुगेको जुन शक्ति छ, त्यसो भएको हुनाले त्यसलाई नयाँ बनेका नयाँ फोर्सेसहरूले त्यसलाई परास्त गरिहाल्न सक्छ होला भन्ने मैले चाहिँ विश्वास लिएको छैन।
अब अन्त्यमा जाँदा जाँदै हरि सरको त्यो प्रश्न थियो, म यहाँ जोड्न चाहेँ। जस्तै केही शक्ति अहिले पनि छन् चुनाव हुँदैन भन्ने, जबकि चुनाव आउन अब 10 दिन 8-10 दिन बाँकी छ होइन। यो चुनाव हुँदैन भन्नेहरूको जुन जमात छ अथवा चुनाव हुनु हुँदैन, यो राष्ट्रिय सहमति गर्नु, मैले कता कता सुनिरहेको थिएँ पूर्व राजा उहाँको सम्बोधनमा नि राष्ट्रिय सहमति हुनु पर्थ्यो भन्नुको अर्थ ढिला भइसक्यो भन्ने तरिकाले उहाँले सन्देश दिन खोज्नु भएको छ। त्यस्तै जमात अहिले पनि छ, चुनाव हुनु हुँदैन, हुनु अगाडि चाहिँ राष्ट्रिय सहमति हुनु पर्थ्यो भन्ने। ती शक्तिहरूलाई पनि अब राज्यले सम्बोधन त गर्नु पर्ला नि, हरेक किसिमका शक्तिलाई सम्बोधन गर्नै पर्छ राज्यले। यो चुनाव नहुने हल्ला के हो, हुनु हुँदैन थियो कि अथवा हुनै पर्ने हो कि, यो कानुनको दृष्टिकोणमा अथवा एउटा कानुन व्यवसायको दृष्टिकोणमा चाहिँ के हो सर कुरा?
होइन, यसमा
चुनाव भएन भने के हुन्छ?
अनि अथवा अझ भएन भने के हुन्छ बुझौँ।
सर्यो अथवा भएन भने
हामी दुईटा लाइनबाट हेरौँ। पहिलादेखि डिबेटेड विषय के भन्दा 23-24 को मोमेन्टकै विषय के कसरी भयो भन्ने एउटा विषय, त्यसपछि चाहिँ नेपालमा नयाँ चाहिँ गभर्मेन्ट फर्म भयो, त्यो गभर्मेन्टले लेजिटिमेसी पाउँछ कि पाउँदैन अर्थात् संवैधानिक भयो कि भएन, त्यहाँदेखि त्यो चाहिँ डिबेटकै कुरा आयो। अनि पार्लियामेन्ट चाहिँ यो चाहिँ डिजर्भ गर्नका लागि यो गभर्मेन्ट यो चाहिँ अहिलेको प्राइम मिनिस्टरलाई अथोरिटी थियो कि थिएन, यो पनि डिबेटकै विषय रह्यो। मुद्दा अदालतमा चाहिँ पुग्यो, अदालतमा मुद्दा चाहिँ अहिले फैसला हुन सकेन, मुद्दा त्यतिको उसमा रह्यो। यी सबै चिज एउटा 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 ग्राउन्ड रियालिटीमा डिस्प्युटेड भएरै बसे। तथापि के हो त भन्दाखेरि निर्वाचन चाहिँ तोकियो। अब सबै चाहिँ अब इलिगल भए, सबै कानुन विपरीतका चिजहरू भए, सबै चाहिँ कन्स्टिट्युसन उसबाट चाहिँ बाहिर गयो भने कन्स्टिट्युसनको ट्र्याकमा ल्याउने एउटा माध्यम चाहिँ लोक मत पनि हो, अब निर्वाचन पनि हो। त्यसो भएको हुनाले अब सबै ढङ्गले चाहिँ भत्किँदै गएको ठाउँमा फेरि यसलाई भत्काउँदै जाउँ भने ट्र्याकमा त हाल्नै पऱ्यो। मुलुकलाई सधैँभरि चाहिँ नि अस्थिरतातर्फ त मात्रै लैजानु त भएन, खास अवधिमा त एउटा ट्र्याकमा त हाल्नका लागि के चाहियो भने निर्वाचन त हुनु पऱ्यो। अब निर्वाचनको लागि अब हामीसँग करिब करिब 8-9 दिन 10 दिन बाँकी छ। यति बेलासम्म यो चाहिँ कोर्स धेरै अगाडि पुगिसक्यो, भनेको सेक्युरिटी सब ठाउँ मोबिलाइज भइसक्यो, म्यादी प्रहरीहरू पनि चाहिँ नि नियुक्ति भइसके, कार्यालयहरू चाहिँ बनिसके, मतपत्रहरू छापिसके र सेक्युरिटी त्यसपछि अरू सबै कर्मचारी खटिसके, राजनीतिक दलका मान्छेहरू पनि आफ्नो तयारीमा लागिसके। अब यति बेला आएर अब चुनाव हुँदैन, अब रोक्नुपर्छ भनियो भने यो फेरि उल्टो दिशातर्फ गएको हुन्छ। यो दिशा चाहिँ सुल्टो हुँदैन, किनभने कोर्स अगाडि गइसक्यो। तपाईँको भनौँ न मुलुकको एक्सपेन्डिचर पनि, एक्सपेन्स पनि एकदम धेरै माथि गइसक्यो नि। यत्रो चाहिँ नि सेक्युरिटीदेखि सब मोबिलाइजेसन गर्दा खर्च पनि यहाँ पुगिसक्यो। भलै खर्चको कुरा त एक ठाउँमा छ, यसको चाहिँ नि अझै मूल चिज भनेको भोलि स्थिर सरकार बन्न सक्छ सक्दैन, त्यो ढङ्गको चाहिँ नि कानुन बन्छ बन्दैन, यो चाहिँ यसको चाहिँ मुख्य कन्सर्न सरकारको विषय भएको हुनाले अब चुनाव सर्छ, चुनाव सार्नुपर्छ अथवा चुनाव अगाडि नै यो चाहिँ नि राष्ट्रिय सहमतिको चाहिँ कुनै बिन्दुमा पुग्नुपर्छ, त्यो वातावरण बन्नुपर्छ, त्यो बनिसकेपछि अनि मात्रै चाहिँ चुनाव गर्नुपर्छ, अथवा राष्ट्रिय समस्या चाहिँ पहिला समाधान गरिसकेपछि मात्रै चुनाव गर्यो भने त्यसले दीर्घकालीन रूपमा काम गर्छ भन्ने जे जे तर्कहरू छन्, यो तर्कहरू अहिले समय सापेक्षित भएनन्, समय यो सन्दर्भसँग समयानुकूल भएनन्। अब उहाँहरूले पनि आउनु पर्यो के त भन्दा जसले राष्ट्रिय सहमतिको कुरा गरिरहनु भएको छ, जसले चाहिँ यो निर्वाचन अगावै भन्नुभएको छ, उहाँहरूले पनि के गर्नु पर्यो भन्दा निर्वाचनमा सहभागी हुने, निर्वाचनमा उहाँको मत चाहिँ प्रतिनिधित्व गर्ने गरिकन त्यो पार्लियामेन्टमा रिप्रेजेन्ट गराउने र तपाईँले भने जस्तो, तपाईँले चाहे जस्तो राष्ट्रिय सहमतिको बिन्दु के हुनसक्छ त्यो लेजिस्लेसनको माध्यमबाट अर्को ठाउँबाट खोज्नका लागि तपाईँले बाटो ओपन छ, त्यसैले सबैजना ओपन छ। त्यसो भएको हुनाले अब यो चुनावदेखि बाहेक यसलाई अर्को ढङ्गले जानु उपयुक्त हुँदैन। अब चुनावमा जानुपर्छ, यसको विकल्प छ भन्ने म देख्दिनँ। जहाँसम्म बाइदवे कुनै ढङ्गले चुनाव रोकिने भयो, बाइदवे कुनै पनि ढङ्गले चुनाव नगर्नका लागि राज्य पक्षका राज्यका सरकारवाला निकाय नै लागेनन्, जो जो चाहिँ मान्छे लाग्नु पर्यो त्यो नलागेको कारणले यदि चुनाव भएन भने पार्लियामेन्ट चाहिँ सधैँभरि खाली हुने यस्तो चाहिँ सम्भव छैन। सधैँभरि पार्लियामेन्ट खाली हुँदैन। यदि यस्तो भयो भने त फेरि अहिले चुनाव भएन, फेरि सर्यो भने त तपाईँको स्वाभाविक ढङ्गले पनि लिनुपर्छ कि अदालतमा पनि विचाराधीन मुद्दाहरू छ। त्यो मुद्दाको थ्रोबाट यदि यहाँ चुनावै हुन सकेन फेरि उसमा गयो भनेदेखि त अदालतले फेरि स्टे गरिदिनु पनि सक्छ नि। त्यसो भएको हुनाले मुलुक सधैँभरि यस्तो चाहिँ भ्याकुममा जान सक्दैन। मेरो यसको तात्पर्य अहिले चुनावको यसलाई चुनाव यसलाई होइन, यदि चुनाव अहिले चुनाव पहिलो कुरा त चुनाव सर्दैन, रोकिँदैन, रोक्नु हुँदैन।
यसलाई छोटोमा भनिदिनु नि त, हाम्रो सर्ट क्लिप बनाउन मिलेर। इनकेस चुनाव रोकियो भने अथवा सर्यो भने।
रोकियो भने चुनाव भएन भने संसद सदाका लागि खाली गर्न मिल्दैन, भ्याकुम हुन मिल्दैन। त्यस्तो स्थिति आयो भने डक्ट्रिन अफ नेसेसिटीको चाहिँ उसबाट समेत हेरेर अनि पूर्व चाहिँ नि नजिरलाई हेरेर सर्वोच्च अदालतले चाहिँ नि त्यो पार्लियामेन्टलाई फेरि रिस्टे गरेर फेरि संसद अगाडि बढ्न पनि सक्छ, हुन सक्छ।
भदौ 23कै संसद बिउजिन सक्छ।